न्याय माग्न महोत्तरीको बर्दिवासबाट हिँडेरै काठमाडौँ आएका मिटर ब्याज पीडितहरू बिरामी पर्न थालेका छन्। 11 दिन पैदल हिँडेर आएका उनीहरू थकित भएका छन्। धेरैजसो चिसोका कारण बिरामी परेका छन्। धेरैजसो घाँटी दुखेको छ भने हात खुट्टा अनुहार सुनिएको छ। हिजो मिटर ब्याजी विरुद्ध धरना र प्रदर्शनी गरे पनि धेरैजसो बिरामी भएकाले आज आराम गर्ने र मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति संयोजक मनोज कुमार पावसानले जानकारी दिएका छन्। उनका अनुसार लगातारको हिँडाइले धेरैजसो थकित भएका छन् भने तराईको गर्मीमा हुर्किएका उनीहरूलाई काठमाडौँको चिसोले पनि छोएको छ। गएको 2 गते बर्दिवासबाट हिँडेका उनीहरू मध्ये धेरैजसो खाली खुट्टै काठमाडौँ आइपुगेका छन्। गएको आइतबार मातातीर्थमा बसेका उनीहरूको सोमबार खुल्ला मञ्चमा बस्ने तयारी गरेका थिए, तर काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा छिर्न नदिएपछि उनीहरूले चिसो सडकमै रात बिताएका थिए।